सँग चाहिँ भेट गरेर आज मधेसमा आन्दोलन भइरहेको बेला थुप्रै हाम्रो मान्छेले चाहिँ शहादत प्राप्त गरेको थियो र उहाँहरूको नाममा श्रद्धाञ्जलीको स्वरूप आज हामी श्रमदान चाहिँ रोकेको र नगरेको। त्यो दिन भएर चाहिँ धरानमा जति नै एक्स गोर्खा, इन्डियन एक्स गोर्खा चाहिँ 15 टु 20 हजार छ टोटल फ्यामिली र एक्स गोर्खा लगाएर। र आज चाहिँ चिने डाँडामा चाहिँ भेटेर एक आपसमा चाहिँ जे होस् कुराकानी आदान प्रदान गरौँ, समस्याहरू के के छ होइन।
गोर्खा रेजिमेन्टबाटै, तर सबै भारतीय सिआरपिएफ, टेरोटेट होइन, तपाईँको सिक्किम स्कट होइन, बिएसएफहरू जोड्यो भने चाहिँ धरानको हकमा 9323 फ्यामिली छौँ जो भारतीय हकमा। त्यसले गर्दा चाहिँ अब हामी सबै मिलेर चाहिँ यो सुम्निमा पारूहाङ प्रतिष्ठानलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उहाँको एउटा धारणा छ। हामी क्युआरटी एक्टिभ भएर खटेको थियौँ, त्यस्तै तरिकाले अहिले भुपूहरू पनि खटिनेछौँ र फ्यामिलिजहरू पनि हुनुहुन्छ, उहाँहरू पनि यसरी नै खटिनुहुन्छ। सुम्निमा पारूहाङ प्लस र काहीँ पनि समस्याहरू र अप्ठ्यारो धरानको हकमा भयो भने हाम्रो फ्यामिलिज प्लस जति पनि भुपूहरू छौँ, जस्तो क्युआरटी जस्तो एक्टिभ भएर हिँडेको थियौँ, त्यसरी नै फेरि पनि हामी खटिनेछौँ।
मेन हाम्रो एउटा मेजर काम चाहिँ यतापट्टिको 75 फिटको वाल लाउनु पर्ने होइन, रिटेनिङ वाल ढुङ्गाको।
वाल, हजुर।
र त्यसको लागि चाहिँ स्पेसल श्रमदान आह्वान गर्ने कि भन्ने छ क्या हाम्रो चाहिँ। अब शनिबार चाहिँ हुलमुल हुन्छ नि त धेरै, त्यो बेला चाहिँ अनि कता होइन के अब हुन्छ, यहाँ चाहिँ अलिकति स्पेसल टाइपको गरेर कति 40-50 जना जति चाहिँ चाहिन्छ होला।
धेरै श्रमदानमा त हजुर।
त्यो बारे हामी सोच्दैछौँ दिनेश दाईहरूसँग, हाम्रो गोपालजीहरू लगायत यहाँ हामी जो जो छौँ उहाँहरू। त्यो चाहिँ कस्तो भने त्यसको लागि त्यो जुन फाउन्डेसन खनेर राख्यौँ भने शनिबार चाहिँ ठिक्क काम निक्लिन्छ नि त होइन। त्यति बेला चाहिँ ढुङ्गा लाउने वाल लाउने मिस्त्रीहरू चाहिँ होइन हायर गर्छौँ। अनि अरू सबै कामहरू ढुङ्गा पास गर्ने, तपाईँको मसला मुछ्नेदेखि लिएर सबै कुरो चाहिँ श्रमदानबाट गर्ने हाम्रो योजना छ। त्यो हिसाबले चाहिँ अब आउने सोमबारभन्दा अगाडि चाहिँ यो 75 फिटको चाहिँ लम्बाइको हाम्रो वालको फाउन्डेसन चाहिँ खनिहाल्नुपर्छ कि भन्ने र अर्को कुरो अनि ढुङ्गा।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 20 यो चिन्डे डाँडा सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल र अहिले देखिरहनु भएको छ आज निकै ठुलो यो टिम आउनु भएको छ र माननीय हर्क साम्पाङ पनि आउनु भएको छ र निर्माण स्थलमा आज विशेष गरी यो इन्डियन भूपू लाहुरे समूहसँगको यो छलफल सकेर अहिले बाहिरिँदै हुनुहुन्छ उहाँहरूको आन्तरिक छलफल र अवश्य पनि आन्तरिक छलफल के कस्तो रह्यो भन्ने कुरा अहिले म जोड्ने नै छु र अहिले उहाँहरूको कार्यक्रम सकेर बाहिर निस्कँदै हुनुहुन्छ भने माननीयज्यू यहाँ आउनुहुनेहरूसँग यहाँ यति धेरै भिड छ आज यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल र अहिले उहाँ चाहिँ आफ्नो छलफल सकेर निस्किरहँदा यहाँ फोटो खिचाउनेहरूको लाइन। ल अहिले यता फर्किँदै हुनुहुन्छ यो हाइकिङ एरिया भएको कारणले गर्दा पनि। र आज चाहिँ यहाँ हामी देख्न सक्छौँ यो सुम्निमा पारूहाङको प्रतिमा बन्ने ठाउँ र आज चाहिँ जेसिबी छैन र आज काम छैन भन्ने नै बुझ्नुपर्छ र आज शनिबार भए तापनि आज चाहिँ शोक बिदा भनेर आज श्रमदाताहरूले यो श्रम आजको दिन चाहिँ रोक्नु भएको छ र विशेष गरी अहिले आन्दोलनको क्रममा ज्यान गुमाउनु हुनेहरूको लागि चाहिँ शोक बिदा भनेर चाहिँ श्रमदान छैन र आज जेसिबी पनि छैन र यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल वरिपरि देख्न सक्नुहुन्छ सम्पूर्ण यो देखिराख्नु भएको सबैजना भिजिटर आज र आज चाहिँ यहाँ भिजिटरहरूको भिडभाडसँगै यहाँ माननीय हर्क साम्पाङसँगै इन्डियन भूपू लाहुरे टिम परिवारै भनौँ न होइन, उहाँहरूसँगको यो आज भेटघाट कार्यक्रम सकेर यहाँ बाहिरिँदै हुनुहुन्छ र आजको भेटघाट कार्यक्रम विशेष किन भन्ने अहिले यहाँ हामी अवश्य पनि भूपू लाहुरे टिमसँग कुराकानी गर्ने नै छौँ। र अहिले चाहिँ हामी यहाँ प्रसाद राईसँग
प्रसादजी, आज खास के भएको हो?
सबैलाई सेवारो, नमस्ते सबैजनालाई।
जोडिन्छौँ।
आज चाहिँ हाम्रो यो हुन त अलिक पछाडि गएर आउँछु ल दाजु। हामी यो 5 वर्ष भयो हामीले अभियान चलाएको होइन, हर्क साम्पाङजीको सिद्धान्त र भिजनमा। त्यो सिद्धान्त र भिजनमा चाहिँ एक्स गोर्खाले पनि ठुलो योगदान दिएको छ होइन। एक्स गोर्खा योगदानले गर्दा नै आज अभियान सफल भएको पनि महसुस एक्स गोर्खाले मात्र होइन, एक्स गोर्खा पनि केही मात्रामा चाहिँ सहकार्य र सहकार्यले गर्दा पनि अभियानहरूमा सफलता हासिल गर्दै गरेको अवस्थामा र हर्क साम्पाङजीको यो देशमा उदयको साथसाथ मेयरदेखि लिएर अहिले माननीयसम्म पुग्दाखेरि यस्तो एउटा नेतृत्वको जन्म भयो जसले देशैभरिको एक्स गोर्खाहरूको पनि इज्जत माथि उठाएको हो। त्यो भएर हर्क साम्पाङजीको सिद्धान्तको अभियान सँगसँगै एक्स गोर्खाहरूको योगदान दुइटै चिज चाहिँ हाम्रो नङ र मासु जस्तो भएको हो भन्ने प्रमाणित भइसकेको छ। र त्यसकै आधारितमा चाहिँ इन्डियन एक्स गोर्खाहरूसँग चाहिँ भेट गरेर आज मधेसमा आन्दोलन भइरहेको बेला थुप्रै हाम्रो मान्छेले चाहिँ शहादत प्राप्त गरेको थियो र उहाँहरूको नाममा श्रद्धाञ्जलीको स्वरूप आज हामी श्रमदान चाहिँ रोकेको र नगरेको। त्यो दिन भएर चाहिँ धरानमा जति नै एक्स गोर्खा, इन्डियन एक्स गोर्खा चाहिँ 15 to 20 हजार छ टोटल फ्यामिली र एक्स गोर्खा लगाएर। र आज चाहिँ चिने डाँडामा चाहिँ भेटेर एक आपसमा चाहिँ जे होस् कुराकानी आदान प्रदान गरौँ, समस्याहरू के के छ होइन, र अझै अगाडि कसरी बढ्नुपर्ने, देशको स्थिति अलिकति नाजुक भइरहेछ होइन, द्वन्द्व जताततै आन्दोलन छ, यसलाई चाहिँ हामी कुन स्ट्राटेजी र कुन एङ्गलबाट चाहिँ हामीले चाहिँ यसलाई एप्रोच गर्ने र कसरी चाहिँ निराकरण गर्ने भन्ने कुरा चाहिँ आज सरसल्लाह थियो हाम्रो माननीयज्यूसँग। किन भयो भने उहाँ 1 नम्बर क्षेत्रबाट जितेर जानुभएको माननीय भएको हिसाबले र यहाँनिर आफ्नो क्षेत्रको एक्स गोर्खाहरूसँग चाहिँ केही कुराहरू सेयर गरौँ भनेर चाहिँ आज उहाँले 9 बजी आह्वान गर्नुभएको थियो। तर भने जस्तो अलिक मौसमको अलिकति उसले गर्दाखेरि पनि अलिक भने जस्तो अलिकति भेलाउन सकेन र त्यही कुराहरू आज भयो दाइ।
अब जस्तै यो अहिले चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमै ठ्याक्कै यही ठाउँमा भेला हुँदा चाहिँ कतै अब तपाईँहरूको टिमबाटै चाहिँ क्युआरटी टिम खटिरहेको हुनाले त्योसँग सुरक्षासँग पनि केही कुरा भयो?
यस्तो अब एक्स गोर्खा भने अलिक ट्रेन हुन्छ नि होइन, किनभने एउटा युद्धमा होमिएर पनि फेरि आफ्नो सेफ ल्यान्डिङ भएर चाहिँ आफ्नो स्वदेश फिर्ती भएर पनि अहिले टोटली समाज सेवामा लागेको, राष्ट्र सेवामा लागेको अवस्थामा चाहिँ एक्स गोर्खाहरू अटोमेटिक लिडर हुन्छन्। नयाँ आउनेलाई चाहिँ सिकाइराख्नुपर्छ यस्तो काम, अब कामको नेतृत्वको लागि हो होइन, त्यस्तो लडाइँ झगडाको होइन। र यहीँ नै किन भन्दाखेरि यहाँ पनि अब थुप्रै हाम्रो क्युआरटिज अहिले हुन त यो क्विक रिस्पोन्स टिमले पनि पहिलेदेखि चाहिँ निगरानी गरिरहेको अलिकति हुन्छ नि, कोही सामान रेखदेख गरेको त्यहाँ हुन त नराम्रो चिजहरू हुन्छ भने होइन, तर पनि कुनै चिजहरू बाली नाल्ने छ भने त होइन त्यसलाई चाहिँ सुरक्षा गरिन्छ हेरिन्छ भनेर हाम्रो क्युआरटीको साथीहरूले हेरिरहेको थियो। यहीँ प्रायः भेला पनि भइरहेको छ र सजिलो होस्, धरानभित्र बसेर पनि अलिकति के भन्छ नि वातावरण अलिकति नराम्रो त भन्नु मिलेन, तर यहाँ आएर चाहिँ अलिकति शान्त वातावरणमा चाहिँ छलफल गरौँ भन्ने हिसाबले चाहिँ इन्डियन एक्स गोर्खाले चाहिँ उहाँले यहाँ बोलाउनु भएको र त्यसमा फ्यामिलीजहरू पनि आएको थियो होइन, दिदीबहिनी आएको थियो, वीराङ्गना जस्तै अब उहाँको हस्बेन्डहरू
वीर नारी।
वीर नारीहरूलाई पनि बोलाउनु भएको थियो, थुप्रै वीर नारीहरू पनि आउनुभएको थियो र अलिकति शान्त ठाउँमा अलिकति बसौँ भनेर पनि प्लानिङ हो। त्यो भएर चाहिँ आज यहाँनिर हामी 9 बजीदेखि 2-4 घन्टाको चाहिँ हाम्रो छलफल रह्यो।
माननीयज्यूले चाहिँ के भन्नुभयो, के निर्देशन दिनुभयो तपाईँहरूलाई?
एक्स गोर्खा नेपाल अधिराज्यमा एक्स गोर्खाहरू एक हुनुपर्छ, किनभने एक्स गोर्खाहरू त्यस्तो गोर्खा कि बहादुरी र देश र समाजको लागि आफ्नो ज्यान त्याग्नुको लागि पनि कसम खाएको त्यो तपाईँहरू वीर गोर्खा हो। त्यो भएर तपाईँ देशमा कुनै पनि परिस्थितिहरू आइपऱ्यो भने होइन, राष्ट्र र राष्ट्रलाई तपाईँहरू पनि अझै पनि उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने मेन उद्देश्य हो। समाज र त्यो फेरि देश विकासको लागि हो, लडाइँ झगडा यो हतियार उठाएर झगडा गर्ने कुरा होइन, तर देशको विषम परिस्थितिमा अभियानमा चाहिँ हामी सब जोडिनुपर्छ भन्ने उहाँको चाहिँ सल्लाह सुझाव निर्देश दिनुभएको हो।
है, thank you.
अहिले भर्खरै हामीले यहाँ इन्डियन भूपू प्रसाद राईसँगको कुराकानी जोड्यौँ र अवश्य पनि आज किन माननीय हर्क साम्पाङले डाक्नुभयो भन्ने कुरा पनि जोडेँ र यहाँ देखाउँ तपाईँहरूलाई अहिले बाहिरिँदै हुनुहुन्छ र अहिले दुर्गा चाम्लिङ हुनुहुन्छ, दत्त लिम्बू हुनुहुन्छ। म उहाँहरूसँग पनि कुराकानी जोड्नेछु र अहिले छलफल सकेर बाहिर यसरी छलफल गर्दै हुनुहुन्छ। र दुर्गा चाम्लिङ दाजु हुनुहुन्छ, उहाँ नियमितै श्रमदानमा आइराख्नु भएको छ, तर आज विशेष गरी माननीय हर्क साम्पाङ होइन ज्यूले डाक्नु भएर आज तपाईँहरूको टिम नै समग्रमा आउनु भएको छ। आज अचानक किन दाइ?
नमस्ते, धन्यवाद। म दुर्गा चाम्लिङको तर्फबाट सबैजनालाई, सम्पूर्ण हाम्रो धरान अनलाइन मिडिया हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बाबुहरूलाई आजको खास गरेर चाहिँ हाम्रो भेला भनेको जस्तो सुम्निमा पारूहाङ बनिरहेको छ, यसलाई चाहिँ हामी सबैजना जस्तो अब अहिले पहिला भुपूहरू मिलेर गोर्खा चौतारी बनायौँ होइन, तपाईँको त्यो ज्येष्ठ नारी बन्दैछ, अर्को तपाईँको त्यो एसटिएस एसएनएस गार्डनहरू जो पुलहरू बनायौँ, त्यसै तरिकाले पनि हामी सबै फेरि भुपूले पनि एकजुट भएर यो ठाउँमा चाहिँ अगाडि बढेर सुम्निमा पारूहाङप्रति चाहिँ प्रतिष्ठान जो हाम्रो आमा बाबु भन्छौँ होइन, आकाश धरती भन्छौँ, त्यसलाई यसरी चाहिँ मिलेर चाहिँ बढ्नुपर्छ भन्ने खालको एउटा एक प्रकारले माननीयज्यूले हामीलाई बोलाएको थियो।
हजुर।
त्यो राम्रो सन्देश दिनुभएको थियो। हामी भारतीय भूपूको हिसाबमा इतिहासमा हेर्ने भने तपाईँको टोटली गोर्खा रेजिमेन्टको भने चाहिँ 4252 छौँ गोर्खा रेजिमेन्टबाटै, तर सबै भारतीय सिआरपिएफ टेरोटेट होइन, तपाईँको सिक्किम स्कट होइन, बिएसएफहरू जोड्यो भने चाहिँ धरानको हकमा 9323 फ्यामिली छौँ जो भारतीय हकमा। त्यसले गर्दा चाहिँ अब हामी सबै मिलेर चाहिँ यो सुम्निमा पारूहाङ प्रतिष्ठानलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उहाँको एउटा धारणा छ। त्यो राम्रो धारणा हो, किनभने हामीले भारतीय भूपू लगायत सबै भूपूले मिलेर एउटा इतिहास हामीले रचिसकेका छौँ। त्यसले गर्दा सुम्निमा पारूहाङलाई पनि यसरी नै हामी अगाडि बढ्नेछौँ र विशेष गरेर हाम्रो भूपूहरू यसमा हामी क्युआरटी टिममा पनि छौँ, त्यसलाई पनि अझै मजबुत बनाएर होइन, हाइपरी आएको बेलामा कुनै पनि समस्याहरू पऱ्यो भने त्यसलाई हामीले समाधान गर्न सक्ने पनि हिसाबले र यो सुम्निमा पारूहाङ प्लस अनि क्युआरटीलाई पनि अलिकति हामीले प्लस गर्ने हिसाबले चाहिँ आज चाहिँ हाम्रो भेटघाट भएर एउटा राम्रो खालको उदाहरणीय एउटा विकास गर्ने व्यक्ति, उहाँ सधैँभरि यस्तो व्यक्ति आउँदैन, आए पनि भिजन भए पनि कोही भ्रष्टाचार गर्ने खालकोहरू आउँछ, तर एउटा माननीय हर्कराज राई साम्पाङ भनेको भिजन पनि छ, उहाँ भ्रष्टाचार पनि नगर्ने हो। त्यही भएर चाहिँ हामी सबै भूपूहरू उहाँको समर्थन र सधैँभरि उहाँ जस्तो व्यक्ति आउँदैन नेपाल बनाउने, देश बनाउने, त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ हामी साथ र सपोर्ट कुनै पनि हालमा दिने नै छौँ, जी ज्यानको साथमा दिने नै छौँ र अहिले दिइ पनि रहेका छौँ। सबैजना हाम्रो भूपूहरूले साथ समर्थन र भूपूको फ्यामिलीजहरूले पनि साथ र समर्थन दिएर चाहिँ हामी अगाडि बढ्नेछौँ र हामीले यो टिम बनाउँदैछौँ। टिम बनाएर अझै त्यही मैले अघि भनिहालेँ, सुम्निमा पारूहाङ प्रतिष्ठानमा कसरी चाहिँ अगाडि बढ्ने, कसरी बनाउने, समस्याहरू पऱ्यो भने के त त्यसलाई कसरी हल गर्ने भन्ने तरिकामा चाहिँ खास गरेर चाहिँ हाम्रो एउटा आज माननीयज्यूसँगको कुराकानी छोटो मिठो भन्दा पनि 1-1.5 घन्टा बसेर त्यो कुराकानीहरू भयो र उहाँको भिजन र सुम्निमा पारूहाङ भनेको हामी सबै नेपालीको सबै जातिको एउटा आमा बाउ या त धरती आकाश भने जस्तै हो होइन। एउटा धरती भनेको आमा हो भने, सुम्निमा हो भने पारूहाङ भनेको आकाश भनेको बाउ हो। त्यो हिसाबले चाहिँ त्यो ठाउँलाई चाहिँ हामीले सबैले मिलेर बनाउनुपर्छ भन्ने खालको यो कुरो हो। किनभने सबै जात र सबै जातिको चाहिँ यस ठाउँमा चाहिँ डोनेट भएको छ, त्यो ठाउँलाई चाहिँ यसरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको कुरोमा चाहिँ हामी पनि एकदम सहमत छौँ। यसरी नै आज भूपूहरूलाई प्लस जोडिँदै आज धेरै भूपू हाम्रो बाटोको अवस्था खराब र पानीको अवस्थाले गर्दा धेरै मान्छे तलबाट बिचबाट फर्किनु भयो, मसँग सम्पर्क गर्नुभएको थियो होइन, यस्तो यस्तो भयो भनेपछि कोही त अलिकति बाटो धेरै अप्ठ्यारो छ। अब म भनेको त लगभग 1 वर्षदेखि आइरहन्छु र म दिनमा 3 पल्ट 4 पल्ट पनि ओहोरदोहोर गर्छु र मलाई चाहिँ खासै समस्या पर्दैन। कहिले नआउनेहरूलाई अलिकति समस्या पर्छ। कति त हाम्रो भूपूहरू कोही गोर्खा चौतारीतिर पनि पुग्नु भएछ। त्यसले गर्दा आज जति पनि हाम्रो भूपू र भूपूको फ्यामिलीजहरू आउनुभयो उहाँहरूलाई हृदयदेखि नै मेरो तर्फबाट सेल्युट छ र यसरी नै आउने दिनमा पनि अगाडि बढ्नुपर्छ र हाम्रो माननीयज्यूको भिजन उहाँ जस्तो देश बनाउने व्यक्तिको हिसाबमा धरानमा उदाहरण दिएको छ। र अब आउँदो चुनावमा पनि हाम्रो सम्पूर्ण तपाईँकै मिडिया तर्फबाट म भन्न चाहन्छु, जति पनि हाम्रो भूपू लगायत सम्पूर्ण हाम्रो धरानवासीहरू धनबहादुर राईलाई माटो चुनाव चिन्हमा जस्तो के अरे मेयरको प्रत्याशी हुनुहुन्छ उहाँलाई जिताउनुपर्छ। किनभने उहाँलाई हामीले जिताउन सकेन र अरू आयो भने जो माननीयज्यूले भिजनले चाहिँ राम्रो काम भइरहेछ त्यसलाई त उहाँहरूको विरोधीहरूले त के गर्नु सक्छ, त्यसलाई खराब गरिदिन सक्छ, बनाउनु दिँदैन। त्यसले गर्दा सबैजनाले भूपू लगायत सम्पूर्ण धरानवासीले भूपूले त हामी दिन्छौँ दिन्छौँ नै होइन, होला म 100% त भन्न सक्दिनँ, 80देखि 85 या 90% हामी भूपूले साथ समर्थन दिन्छौँ। 10% सायद नदेला, त्यो भन्न सक्दिनँ म। तर पनि नेपाल धरानको हकमा सबैजना हाम्रो जति पनि धरानवासीहरू हुनुहुन्छ, 84 आउनेवाला चुनावमा पनि हाम्रो संस्कृति पार्टीको प्रत्याशी धनबहादुर राईलाई चाहिँ माटो चुनावमा भोट लगाएर चाहिँ जिताइदिनु होला पनि भनेर भन्न चाहन्छु सम्पूर्ण हाम्रो भूपू लगायत सम्पूर्ण धरानवासीलाई।
आजको छलफल होइन, विशेष गरी अब त्यो छलफलबाट चाहिँ तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब योभन्दा अगाडि चाहिँ तपाईँहरूको टिम ठुलो भए पनि क्युआरटी टिम मात्रै धेरै होइन देखिराख्नु भएको थियो र खटिराख्नु भएको थियो।
हो ज्यू ज्यू ज्यू
अबको दिनमा चाहिँ यो भूपू इन्डियन आर्मीहरू कसरी खट्दै हुनुहुन्छ?
हजुर। जस्तो अहिले हामी क्युआरटी एक्टिभ भएर खटेको थियौँ, त्यस्तै तरिकाले अहिले भुपूहरू पनि खटिनेछौँ र फ्यामिलीजहरू पनि हुनुहुन्छ, उहाँहरू पनि यसरी नै खटिनुहुन्छ। सुनिया पारुहाङ प्लस र काहीँ पनि समस्याहरू र अप्ठ्यारो धरानको हकमा भयो भने हाम्रो फ्यामिलीज प्लस जति पनि भुपूहरू छौँ, जस्तो क्युआरटी जस्तो एक्टिभ भएर हिँडेको थियौँ, त्यसरी नै फेरि पनि हामी खटिनेछौँ। आजदेखि भनौँ न, अब हामीले एउटा यो पनि बनाउँदैछौँ, ग्रुप पनि बनाउँदैछौँ, लगभग म आदि बनाइसकेँ, यो बनाइ पनि सक्छु। यो ग्रुपको आधारबाट फेरि जसरी हामी क्युआरटी एक्टिभ थियौँ, काम गर्दैथ्यौँ जहाँ जहाँ गएर, त्यसरी नै फेरि गर्नेछौँ। र यहाँको हितमा हेर्ने भने धरानको सुनिया पारुहाङको हकमा हेर्ने, अब यसमा विशेष गरेर हाम्रो नेतृत्वकर्ता भनेको त ज्ञानु चाम्लिङ हो होइन, आज उहाँको अस्वस्थ भएको कारण आउन सकेन। त्यसले गर्दा यसरी नै जो क्युआरटी जस्तो एक्टिभ भएर हामीले काम गरेको थियौँ, त्यही आधारमा चाहिँ हामी अहिले सुनिया पारुहाङमा पनि भुपूहरूले काम गर्नेछौँ।
इन्डियन भूपू टिमलाई थप यो जिम्मेवारी थपियो होइन त?
थपियो पहिला हजुर, अहिले लगभग अब थप यस्तो थियो, ज्ञानु चाम्लिङ, प्रसादजी, म अनि दिनेशजीहरू लगायत मात्र अलिकति अहिले एक्टिभ भएर हुन त सबैजनाको समर्थन थियो होइन, त्यसरी अगाडि आएर काम गर्ने हामी दुई चारजना मात्र थियौँ। हुन त सबै ब्याक सपोर्टबाट पनि हामीले समर्थन दिएको थियो, श्रमदान गर्नु हप्ता दिनमा एकपल्ट आएर गरिराख्नु भएको थियो, भोट दिइराख्नु भएको थियो।
हुनुहुन्थ्यो हजुर।
तर त्योभन्दा पनि जस्तो अहिले हामी दुई चारजना एक्टिभ भएर हिँडेको थियौँ, त्यस्तै उहाँ अझै पनि फेरि एक्टिभ भएर र जिम्मेवारीहरू पाएको छ। यो राम्रो कुरो हो, एउटा जिम्मेवारी पाउनु भनेको राम्रो कुरो हो, किनभने एउटा हामी त भूपू हो, एउटा अर्काको देशमा होइन त्यत्रो छाती फुलाएर जीज्यान दिएर आइयो भने आफ्नो देशमा यसरी देश बनाउने हिसाबमा र जनताको सेवा गर्नु पाउँदा चाहिँ गौरव लाग्छ। किन आफ्नो देशको र जनताको साथमा काम गर्नु र देश र जनताको विकास गर्नु अनि आफ्नो भारतीय सेनाको पेन्सन थापेर आनन्द बसेर यसरी देश सेवा गर्नु भनेको राम्रो कुरो। यो सबै भूपूले एउटा गौरव मान्नुपर्छ र फ्यामिलीजहरूले पनि मान्नुपर्छ र यसरी अगाडि बढ्नुपर्छ। उहाँहरूलाई पनि जो हाम्रो माननीय हर्कराज राई साम्पाङ जस्तो व्यक्तिले चाहिँ यसरी अगाडि बढाउनुपर्छ र देशकै कायापलट गराउनुपर्छ जस्तो धरानको हकमा बनेको छ। र बिचमा हाम्रो म यो पनि भन्न चाहन्छु सबै फ्यामिली र हाम्रो भारतीय भुपूहरूलाई कि भूपू साहब र म्यामहरूलाई कि कसैको बहकमा नआउनु होला, म यो गर्छु त्यो नगर्छु भनेर। हामी भनेको देश अर्काको देशमा छाती थापेर होइन त्यसरी कुर्बान गरेर आइयो भने आफ्नो देशमा स्वतन्त्र रूपमा निस्वार्थ रूपमा काम गर्नु पाउँदा एकदम म यही भन्न चाहन्छु, पदको लोभमा चाहिँ कोही पनि नआउनु होला होइन। म यो एउटा व्यक्ति, मलाई पद पनि चाहिँदैन, त्यसले गर्दा निस्वार्थ रूपमा जबसम्म सकिन्छ काम गर्नु, तागतले भेट्छ तबसम्म गर्ने हो। त्यो हिसाबले चाहिँ सबैजना आउनुपर्छ र जोडिनुपर्छ। पद भन्ने कुरो चाहिँ कहिले पनि म यो लिन्छु र स्वार्थपूर्ति गर्छु भनेर चाहिँ हामीले सोच्नु पनि हुँदैन। अलरेडी हामी भारतीय भू, हामीसँग सफिसियन्ट सबै कुरो छ, घर छ, जग्गा छ, पेन्सन छ। त्यसले गर्दा यो चिजलाई चाहिँ सोचेर नआउनु होला, म चाहिँ यही भन्न चाहन्छु। किनभने पदभन्दा ठुलो के हो, केही पनि होइन, त्यो गद्दार हो। त्यसले गर्दा निस्वार्थ रूपले देश र जनताको काम गर्नुको लागि चाहिँ आउनुपर्छ र गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
हस्, समय र जानकारीको लागि दाजुलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
अहिले भर्खरै मैले यहाँ दैनिकै आइराख्नुहुने क्युआरटी सँगै इन्डियन भूपू दुर्गा चाम्लिङसँग कुराकानी गरेँ र आजको वेदर धरान विश्व चिन्डे डाँडामा छु, अघि नै पनि जानकारी गराइसकेको छु र धेरैभन्दा धेरैजना भिजिटरहरू आइराख्नु भएको छ। हिजो आजको यो छलफलबारे पनि जानकारी गराइसक्नु भएको छ र थप जिम्मेवारी बढेको पनि उहाँले बताइसक्नु भएको छ। र अब भने चाहिँ म यहाँको यो विशेष गरी यो यहाँ अहिलेको काम हेरिराख्नुहुने धन वनेम दाईसँग जोडिनेछु। र आज जेसिबी छैन होइन, आज किन जेसिबी छैन होइन, श्रमदान त थिएन तर जेसिबी पनि छैन र यो किन र अब कसरी काम अगाडि बढाउनुहुन्छ भन्ने बारे नै म उहाँसँग चाहिँ अपडेट गर्नेछु। र धरान विश्व चिन्डे डाँडा हामी दैनिकै जस्तो आइरहेका छौँ र दैनिकको कामहरू अपडेट गराइरहेका छौँ। र अहिले चाहिँ माननीय हर्क साम्पाङ पनि दैनिक आइराख्नु भएको छ। उहाँसँग पनि जम्का भेट भइ नै रहेको छ र उहाँसँग कुराकानी नभए पनि उहाँ किन आउनुभयो होइन, उहाँले के गरिराख्नु भएको छ भन्ने बारे पनि अपडेट गराइ नै रहेको छु। ल अहिले चाहिँ यहाँ धन वनेम दाजु हुनुहुन्छ। नमस्कार दाजु।
नमस्ते, सेवारो सेवारो।
र आज चाहिँ आफ्नै श्रमदान गरिरहेको छु भन्दै हुनुहुन्छ, गाडी पुस्दै हुनुहुन्छ।
यो साह्रै फोहोर भएको छ त्यो भएर।
आज के छ दाइ, आज यही अब तपाईँको कामबारे नै जोडौँ, आज जेसिबी देखिँदैन किन पो?
हजुर, आज हिजो सम्पित माननीय हर्क साम्पाङज्यूले चाहिँ अब यो म नालायक सरकारै भन्छु होइन, यो नालायक सरकारको चाहिँ अकर्मण्यताले चाहिँ अब एक प्रकारको होइन दङ्गा अशान्ति फैलिएको छ होइन, त्यसमा चाहिँ परेर शहादत प्राप्त गर्ने हाम्रै दाजुभाइहरूको सम्झना शोकमा चाहिँ उहाँले चाहिँ देशैभरिको श्रमदान कार्यक्रम चाहिँ स्थगित गर्नुभयो होइन, हिजो उहाँको निर्देशन आए पछाडि। अनि हामीले सबै होइन अब भ्याउनेसम्मलाई फोन गऱ्यौँ, नम्बर हुनेसम्मलाई। अब यत्रो गर्दा पनि कतिले चाहिँ बिचरा स्ट्याटसहरू नहेरिकन अब श्रमदान त शनिबार अनिवार्य श्रमदान हुन्छ भनेर म त हिजो म त यहीँ बस्छु नि त, बिहानै थुप्रै आउनु भएको थियो बिचराहरू।
है
अनि त अब मैले सम्झाएँ होइन यस्तो यस्तो भयो, उहाँहरू फर्किनु भयो। किनकि कतिले चाहिँ अब मोबाइल पनि नहेर्दो रहेछ कि, बिहानै आउने जुरुक्कै उठेर आज श्रमदान भन्ने होइन हिँड्ने हो।
हो, शनिबार हो, श्रमदान हुन्छ भन्ने मात्रै थाहा छ माइन्डमा होइन?
हजुर, उहाँहरूको त्यही मात्रै मान्नु है। त्यो एक प्रकारको कल्चरै के, एक प्रकार संस्कृति जस्तै संस्कार जस्तै भइसकेको छ नि त श्रमदान त।
ओ हो,
यो नै हाम्रो हर्कवादको होइन, हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो उद्देश्य हो होइन, जुन चाहिँ अब प्राप्ति सफलता उन्मुख छ होइन, हुँदैछौँ।
सफलता। हजुर,
अब त्यो हिसाबले नै उहाँहरू बिहानै पो हिँडेर आउनुभएको थियो 6 बजीतिरै, धेर त होइन 12-15 जना चाहिँ एक दुईजना दुईजना एक दुईजना दुईजना आउनुभएको थियो। त्यो हिसाबले अनि आज सबै खालको श्रमदान, इभन डोजर पनि नचलाउनु भन्ने उहाँको हुकुम भएको हुनाले चाहिँ आज कुनै खालको कार्यक्रम हुँदैन, त्यही भनेर चाहिँ आज सबै सुनसान छ है।
उहाँहरूलाई आज फर्काइयो। हजुर, ओ आज चाहिँ अब यो विशेष गरी यो डोजर नहुँदा चाहिँ अब श्रमदाता नहुँदा पनि डोजरले काम गरिरहँदा चाहिँ होइन काम भइरहेको भन्ने, आज श्रमदाता पनि हुनुहुन्न अनि डोजर पनि नहुँदा चाहिँ अझ सुनसान।
हजुर, एक प्रकारको त्यो माहौल चाहिँ होइन भइरहेको थियो नि त।
हो,
अनि त्यही भएर आज मैले पनि अपडेट गरेको छैन, अब काम नभएको अपडेट। अनि त्यही के गरौँ के गरौँ भएर यसो आफ्नै गाडी पो सफा गर्नु पर्यो श्रमदान।
आफ्नै श्रमदान पो गरिँदैछ। र के छ त यो भोलिबाट कसरी कामलाई अगाडि बढाउँदै हुनुहुन्छ?
अब आज भरेतिर हामी यसो फोन टु फोन सल्लाह गर्छौँ। तपाईँको यहाँ मेन हाम्रो एउटा मेजर काम छ यतापट्टिको 75 फिटको वाल लाउनु पर्ने होइन, रिटेनिङ वाल ढुङ्गाको।
वाल, हजुर।
त्यसको लागि चाहिँ स्पेसल श्रमदान आह्वान गर्ने कि भन्ने छ क्या हाम्रो चाहिँ। अब शनिबार चाहिँ हुलमुल हुन्छ नि त धेरै, त्यो बेला चाहिँ अनि कता होइन के अब हुन्छ, यहाँ चाहिँ अलिकति स्पेसल टाइपको गरेर कति 40-50 जना जति चाहिँ चाहिन्छ होला।
धेरै श्रमदानमा त हजुर।
त्यो बारे हामी सोच्दैछौँ दिनेश दाईहरूसँग, हाम्रो गोपालजीहरू लगायत यहाँ हामी जो जो छौँ उहाँहरू। त्यो चाहिँ कस्तो भने त्यसको लागि त्यो जुन फाउन्डेसन खनेर राख्यौँ भने शनिबार चाहिँ ठिक्क काम निक्लिन्छ नि त होइन। त्यति बेला चाहिँ ढुङ्गा लाउने वाल लाउने मिस्त्रीहरू चाहिँ होइन हायर गर्छौँ। अनि अरू सबै कामहरू ढुङ्गा पास गर्ने, तपाईँको मसला मुछ्नेदेखि लिएर सबै कुरो चाहिँ श्रमदानबाट गर्ने हाम्रो योजना छ। त्यो हिसाबले चाहिँ अब आउने सोमबारभन्दा अगाडि चाहिँ यो 75 फिटको चाहिँ लम्बाइको हाम्रो वालको फाउन्डेसन चाहिँ खनिहाल्नुपर्छ कि भन्ने, र अर्को कुरो अनि ढुङ्गा पनि अगाडि नै ल्याएर स्टक गर्नुपर्छ कि भन्ने छ क्या। त्यसको लागि पनि अब तल ढुङ्गा टिप्नुको लागि पनि एक टिम, अनि यता खन्नुको लागि एक टिम। अब भरे म दिनेश दाई हो मेन हाम्रो अहिले यहाँको श्रमदाता परिचालन कमिटीको होइन मुख्य मान्छे, उहाँलाई म सल्लाह पनि लिन्छु होइन, उहाँसँग कुरा गर्छु के भन्नुहुन्छ, त्यो अनुसार हाम्रो अगाडि बढ्छ काम।
हो हो, नगर अध्यक्ष हुनुहुन्छ। हजुर, अबको काम भनेको चाहिँ विशेष गरी यो रिटेनिङ वाल होइन त, त्यसमा तपाईँहरू तत्पर हुनुहुन्छ।
हजुर,
त्योसँगै अब जेसिबीले गर्ने कामहरू के छ, सक्यो या अब फेरि कन्टिन्यू?
हजुर, जेसिबीको काम छ अलिअलि अझ यो, किन अब यो अलिकति उबडखाबड तल माथि देख्नु भएको छ नि होइन, यो लेभल त करिब करिब मिलेको।
हो,
अब यसलाई चाहिँ फाइनल चाहिँ सब सम्याउने काम होइन, एकदमै मेन तरिकाले लेजर मेसिनै ल्याएर गरेपछि चाहिँ अनि यहाँबाट चाहिँ अनि सकिन्छ। त्यहाँबाट नक्सा डिजाइन अनुसार कति जगहरू कति खन्ने, गहिरो कत्रो चौडा कत्रो लम्बाइ होइन, त्यो फेरि अर्को फेज 3 को काम सुरु हुन्छ।
यो अहिले फेज 2 सकेर 3 को कामलाई सुचारू गर्नुहुनेछ।
फेज 2 हो,
अवश्य पनि धन दाइ यहाँ फिल्डमै हुनुहुन्छ र जिम्मेवारी पनि यही भएको कारणले गर्दा उहाँलाई चाहिँ यो कामबारे नै अपडेट गराएँ र जानकारीको लागि धन्यवाद दाइलाई।
ल धन्यवाद। ल ठिकै छ, तपाईँहरू पनि आउँदै गर्नु, मैले पनि यहाँ भएको होइन कामको कार्य प्रगतिबारे यहाँको अपडेटबारे अवश्य पनि तपाईँलाई जानकारी गराउनेछु। त्यतिको लागि धन्यवाद, नमस्कार।
र अहिले भर्खरै मैले यहाँ धन वनेम दाइसँग कुराकानी जोडेँ र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अपडेट दैनिकै जस्तो हामी आइरहेका छौँ र यो ठाउँमा चाहिँ विशाल प्रतिमा तयार हुँदैछ र कसरी तयार हुँदैछ हामी दैनिक आइरहेका छौँ र देश विदेशबाट सहयोग गरेर पठाउन सहयोग गरिदिनु भएर यहाँ यो काम भइरहेको छ र श्रमदान र दाताको साथ सहयोगबाट काम भइरहेको छ र रिटेनिङ वालको काम भन्नुभएको छ, कसरी सुरु हुन्छ म त्यो पनि जोड्नेछु भन्दै आज चाहिँ यो सुन्दर वेदर होइन, वेदर देख्न सक्नुहुन्छ यो छ देखाउँदै आजलाई भने म पनि बिदा हुन्छु। अवश्य पनि तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।